लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी, जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल तथा जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठबीच भेटघाट तथा छलफल भएको छ। भेटका क्रममा नगर प्रमुख चौधरीले नगरपालिकाभित्र रहेका राप्ती नदीका घाटहरूमा चुरे संरक्षणका कारण ठेक्का प्रक्रिया ढिला भएको उल्लेख गर्दै नदीजन्य पदार्थको ठेक्का समयमै आह्वान गर्न आवश्यक पहल गरिदिन आग्रह गर्नुभएको छ। प्रज्ञ अर्यालले देउखुरी डिभिजन वन कार्यालयका प्रमुखसँग कानूनत मिल्ने काम अगाडि बढाउन आफूले निर्देशन दिएको जानकारी दिनुभएको छ। त्यसैगरी प्रमुख जिल्ला अधिकारी अर्याल र एसपी श्रेष्ठले लमहीमा आगामी माघ 7 गतेदेखि सञ्चालन हुन लागेको महोत्सवसँग सम्बन्धित विवादबारे चासो व्यक्त गर्नुभएको छ। उहाँहरूले महोत्सव सम्बन्धी विषयलाई सबै पक्षसँग समन्वय गरी कानूनी तथा वैधानिक तरिकाले समाधान गर्दै अघि बढ्न नगर प्रमुख चौधरीलाई सुझाव दिनुभएको छ। चर्को आवाज निकाल्दै चलाइएका ध्वनि प्रदूषण गर्ने मोटरसाइकलहरू नियन्त्रणमा लिन वडा प्रहरी कार्यालय लमहीले कडाई थालेको छ। सोही क्रममा प्रहरीले 4वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशनराज पाण्डेका अनुसार हाल पनि त्यस्ता खालका केही मोटरसाइकलहरू लमही क्षेत्रमा सञ्चालनमा रहेको जानकारी प्राप्त भएको छ र ती मोटरसाइकलको खोजी कार्य जारी छ। चर्को आवाज निकाल्ने मोटरसाइकलका कारण लमही बजार क्षेत्रमा अत्यधिक कोलाहल मच्चिनुका साथै सर्वसाधारणलाई असहज र डिस्टर्ब हुने समस्या देखिएकोले ती मोटरसाइकलहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले पुस महिनाभर जिल्लामा शान्ति, सुरक्षा, अपराध नियन्त्रण तथा नागरिक सेवा प्रवाहमा उल्लेखनीय उपलब्धि हासिल गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार पुस महिनामा जिल्लाभर 139वटा आपराधिक मुद्दा दर्ता भएका छन्। तीमध्ये जघन्य तथा गम्भीर प्रकृतिका 33 सहित 4वटा सामान्य अपराध 102वटा रहेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 5वटा मुद्दामा 4 जना पक्राउ परेका छन् भने 39वटा आर्थिक अपराधका मुद्दा दर्ता भएका छन्। चालु मुद्दामा फरार रहेका 106 जना प्रतिवादी पक्राउ गरिएको र 14वटा सार्वजनिक चासोका पेन्डिङ मुद्दा सफल अनुसन्धान गरी टुङ्ग्याइएको प्रहरीले जनाएको छ। यस्तै एकवटा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि दर्ता गरिएको छ। फैसला कार्यान्वयनमा 33 पक्राउ। फैसला कार्यान्वयनतर्फ 33 जना पक्राउ परेका छन्। उनीहरूबाट 20 वर्ष 3 महिना 10 दिन कैद कार्यान्वयन भएको छ भने 36,18,977 रुपैयाँ बराबरको बिगो तथा क्षतिपूर्ति असुल उपर गरिएको छ। मलको जथाभावी प्रयोगका कारण माटोको उत्पादन क्षमता खस्कँदै गएको विज्ञहरूले बताएका छन्। चितवनको भरतपुरमा रहेको चितवन एक्सपो सेन्टरमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आयोजना गरेको अन्तर्क्रियामा विज्ञहरूले यस्तो बताएका हुन्। विज्ञका अनुसार मलको मात्रा बारेमा किसानलाई जानकारी नहुनु मुख्य समस्या बनेको छ। उनीहरूले किसानलाई रासायनिक मलको समुचित प्रयोगका लागि सचेतना तथा तालिम आवश्यक रहेकोमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै कालिका नगरपालिका महिला साना किसान कृषि सहकारीमा आबद्ध खड्का कुमारी खत्रीले धेरै उत्पादन हुने आशामा किसानले बढी मात्रामा मल प्रयोग गर्ने गरेको बताउनुभयो। यस्तै रासायनिक मल विक्रेता रामचन्द्र रिजालले मल बिक्री गर्दा किसान मात्र होइन, मल विक्रेता पनि सजग हुनुपर्ने बताउनुभयो। कृषि मन्त्रालयका पूर्व उपसचिव तथा मलविज्ञ भगवान खतिवड़ाले नेपालमा धेरैजसो किसानले रासायनिक मलको समुचित प्रयोग नगर्ने गरेको बताउनुभयो। कुन मलले कति दिनमा काम गर्छ भन्नेबारे किसानलाई जानकारी गराउनु पर्ने उहाँको भनाइ छ। किसानले माटो परीक्षण गराई नतिजाका आधारमा बाली अनुसार मल प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खमेनीको लामो शासनको कडा आलोचना गर्दै इस्लामिक गणतन्त्रमा नयाँ नेतृत्व खोज्ने समय आएको टिप्पणी गरेका छन्। इरानमा बढ्दो मुद्रास्फीति, गहिरिदो आर्थिक संकट र शासनप्रति जनआक्रोश तीव्र बन्दै जाँदा सरकार विरोधी प्रदर्शनहरू फैलिरहेको सन्दर्भमा राष्ट्रपति ट्रम्पको यस्तो अभिव्यक्ति आएको हो। पोलिटिकोसँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले तेहरानको नेतृत्वले सत्ता जोगाइराख्न हिंसा र दमनको सहारा लिएको आरोप लगाए।
देशको नेताका रूपमा उहाँ आफ्नो देशको लगभग पूर्ण विनाश र इतिहासमै नदेखिएको स्तरको हिंसाको प्रयोगका लागि जिम्मेवार हुनुहुन्छ, ट्रम्पले पोलिटिको मार्फत भने। देश चलाइराख्न त्यो काम निम्न स्तरको भए पनि नेतृत्वले आफ्नै देशलाई सही तरिकाले सञ्चालन गर्न ध्यान दिनुपर्छ, जसरी मैले संयुक्त राज्य अमेरिकामा गरेको छु। नियन्त्रण कायम राख्न हजारौं निर्दोष मानिसहरू मार्न आवश्यक हुँदैन। राष्ट्रपति ट्रम्पका अनुसार साँचो नेतृत्व डर र मृत्युमाथि होइन, सम्मानमाथि निर्माण हुन्छ। कर्णाली प्रदेश सरकारको 6 महिनामा 13.74% बजेट कार्यान्वयनमा आएको छ। पुँजीगततर्फ 7.90% बजेट खर्च गरेको हो। सरकारले चालुतर्फ 23.83% बजेट कार्यान्वयनमा ल्याएको छ। सरकारले विकासतर्फ रु 19 अर्ब 98 करोड 27 लाख 13 हजार विनियोजन गरेकामा हालसम्म 1 अर्ब 57 करोड 90 लाख 3,279 रुपैयाँ मात्रै विकास निर्माणमा खर्च गरेको छ। आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 99 करोड 66 लाख 55 हजार रुपैयाँ बजेट विनियोजन गरिएको थियो। अर्धवार्षिक समीक्षासम्म 13.74% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रमुख रत्न सुवेदीले जानकारी दिए। उनले भने, चालुतर्फ 12 अर्ब 39 करोड 89 लाख 42 हजार रुपैयाँ विनियोजन भएकामा हालसम्म 2 अर्ब 95 करोड 44 लाख 30 हजार रुपैयाँ अर्थात् 23.83% खर्च भएको छ। यो रकम विकास बजेट कार्यान्वयनको तुलनामा 3 गुणाभन्दा बढी हो। आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय सार्न दलले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार पर्सि मनोनयन दर्ता तोकिएको छ। निर्वाचन आयोगका अनुसार नेपाली कांग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतका दलले मनोनयन दर्ताको समय सार्न आग्रह गरेका हुन्। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म समय सार्ने विषयमा निर्णय नगरेको र छलफलकै क्रममा रहेको जनाएको छ। मुख्य गरी कांग्रेसको विवादले मिति सार्न निर्वाचन आयोग दबावमा परेको छ। कांग्रेसको शेरबहादुर देउवा पक्षले आज सर्वोच्च अदालतमा रिट दायर गरेकोमा पर्सि सुनुवाईको पहिलो पेशी पाएपछि देउवा पक्ष उम्मेदवारी दर्ताको मिति सार्नुपर्ने भन्दै आयोग पुगेको छ। आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय सार्न दलले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार पर्सि मनोनयन दर्ता तोकिएको छ। निर्वाचन आयोगका अनुसार नेपाली कांग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतका दलले मनोनयन दर्ताको समय सार्न आग्रह गरेका हुन्। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म समय सार्ने विषयमा निर्णय नगरेको र छलफलकै क्रममा रहेको जनाएको छ। मुख्य गरी कांग्रेसको विवादले मिति सार्न निर्वाचन आयोग दबावमा परेको छ। कांग्रेसको शेरबहादुर देउवा पक्षले आज सर्वोच्च अदालतमा रिट दायर गरेकोमा पर्सि सुनुवाईको पहिलो पेशी पाएपछि देउवा पक्ष उम्मेदवारी दर्ताको मिति सार्नुपर्ने भन्दै आयोग पुगेको छ। सल्यानबाट गत पुस महिनामा विभिन्न अभियोगमा फरार रहेका 13 प्रतिवादी पक्राउ परेका छन्। जिल्लाका विभिन्न स्थानमा लुकीछिपी बस्दै आइरहेका 13 जना फरार प्रतिवादी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। पक्राउ पर्नेहरू सवारी ज्यान बैकिङ कसुर, बहुविवाह, हाडनाता करनी लगायतका मुद्दामा सल्यान जिल्ला अदालतले कैद तथा जरिवाना सजाय फैसला गरेका रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक पूर्ण बहादुर केसीले जानकारी दिनुभयो। उनीहरू 1 वर्षदेखि 11 वर्षसम्म फरार रहेका र पक्राउ परेका सबैलाई कारागार चलान गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई छिटो, सहज र समन्वयात्मक सेवा उपलब्ध गराउने उद्देश्यसहित लगानी बोर्डको कार्यालयले एकल बिन्दु सेवा केन्द्र सञ्चालनका लागि गृहकार्य अघि बढाएको छ। बोर्डले छरितो सेवा प्रवाहमार्फत लगानीको वातावरण थप सुधार गर्ने र लगानी आकर्षणलाई गति दिने लक्ष्यका साथ यो संरचना निर्माणको तयारी थालेको हो। यस प्रयोजनका लागि बोर्डले सहसचिव हेमराज तामाङलाई एकल बिन्दु सेवा केन्द्रको संयोजन गर्ने जिम्मेवारी तोकेको छ भने सेवा प्रवाहलाई प्रभावकारी बनाउन 14वटा सरकारी निकायले अख्तियारीसहित फोकल पर्सन सम्पर्क व्यक्ति नियुक्त गरेका छन्।
फोकल पर्सन तोक्ने निकायमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, नेपाल राष्ट्र बैंक, अध्यागमन विभाग, आन्तरिक राजस्व विभाग, उद्योग विभाग, खानी तथा भूगर्भ विभाग, भन्सार विभाग, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग, विद्युत विकास विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरण रहेका छन्। बोर्डले आवश्यक देखेमा अन्य निकायले पनि थप फोकल पर्सन तोक्न सक्ने जनाएको छ। बोर्डको कार्यालयले सम्बन्धित मन्त्रालय, विभाग तथा निकायसँग समन्वय गरी एकल बिन्दु सेवा केन्द्र सञ्चालनका लागि आवश्यक कार्यविधिको मस्यौदा तयार पारिसकेको बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार तत्कालका लागि बोर्डले तोकिएका फोकल पर्सनसँग प्रत्यक्ष समन्वय गर्दै सेवा प्रवाहलाई व्यवस्थित बनाउने योजना बनाएको छ। कार्यकारी अधिकृत गेवालीले जेनजी आन्दोलनका क्रममा बोर्डको कार्यालयमा आगजनी भएकाले नयाँ कार्यालय व्यवस्थापन र कार्यविधिले अन्तिम रूप पाएपछि मात्र एकै स्थानबाट सेवा प्रवाह सुरु हुने जानकारी दिनुभयो।